हाई साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो युट्युब क्लासमा है। आज तपाईहरुलाई म विशेष गरेर मध्यनजर भनेको हाम्रो मेन टार्गेट अहिले शिक्षक सेवा आयोगको तयारीमा प्रिपरेसनमा बसिरहनु भएका साथीहरूको लागि अनि अध्यापन अनुमति पत्रको तयारी गरिरहने साथीहरूको लागि पनि यो अवसर छ है। प्राय गरेर मेरो मेन उद्देश्य भनेको अध्यापन अनुमति पत्र तयारी गर्ने साथीहरूको लागि हो है। साथीहरू, तपाईहरुलाई जुनसुकै जतिसुकै पढ्नुहोस् है, तर तपाईहरुलाई सबभन्दा पहिला तपाईहरु जतिसुकै क्वेसनको प्रिपरेसन गर्नुहुन्छ नि, तब तपाईले व्यवहारिक क्वेसन भनेको तपाईहरुलाई सम्झनमा अलि राम्रो लाग्छ कि बुझ्न सकिन्छ है। त्यही भएर तपाईहरुले अदर हुन्छ नि, जस्तै कि विभिन्न कोशी प्रदेशको हाम्रो प्रासको आज हामीले पाँचौँ तह भनेको प्रास जुन हुन्छ नि, प्राविधिक सहायक जुन भनिन्छ, त्यसको पनि तपाईहरुले तयारी गर्नुहुन्छ भने त्यो पनि बेटर हुन्छ हैन। त्यो तयारी गर्नुभन्दा पनि बेटर हो हैन। तपाईहरुलाई शिक्षक सेवा भनेको शिक्षक सेवाको तयारी गर्नुहोस् या अध्यापन अनुमति पत्रको तयारी गर्नुहोस्, सबैको प्राय गरेर एउटै किसिमको छ हैन। सिलेबस चाहिँ मिल्दोजुल्दो सबै छँदैछ हैन, केही केही फरक छ मात्र है। अब यसमा रहेको कुरा के तपाईहरुलाई यताउताबाट सबै जतिसुकै इक्जामको क्वेसनहरू छ नि, त्यो क्वेसनहरू तपाईहरुलाई यदि प्र्याक्टिस गर्नुहुन्छ भने अवश्य नै राम्रो हुन्छ के साथीहरू। त्यही भएर त्यसको तपाईहरुले प्र्याक्टिस गर्नुहोस् है, तपाईहरु पढ्नुहोस् है, बनाउनुहोस् हैन। नबुझेको कुराहरू त्यसमा सबै चिनो छँदैछ, त्यसको खोज्नुहोस् हैन। त्यही भएर यस्तो कुराहरू गरे बापत तपाईहरुलाई लाइसेन्समा पार लाग्छ हैन। त्यो व्यवहारिक क्वेसनहरू सोध्दो गरिरहेको छ हैन, तब त पार लाग्छ हैन। होइन भने तपाईहरुलाई मात्रै बुक पढेर म गएँ बनाएँ तर हुँदैन हैन। तपाईहरुले जबसम्म अरूहरूले इक्जामहरूले कसरी कुन प्याटर्नमा क्वेसनहरू आइरहेको छ हैन, त्यो प्याटर्नहरूसँग रिलेटेड सबै कुराहरू तपाईहरुले यदि पढ्नुहुन्छ भने तपाईको व्यवहारिक क्वेसनहरू सजिलैसँग तपाईहरुले सोल्युसन गर्न सक्नुहुन्छ हैन। ल, अब हामी चाहिँ आज हामी प्रदेश निजामती जुन सेवा छ नि, प्राविधिकतर्फ जुन कि शिक्षा सेवा हो, जसले हामी प्राविधिक सहायक भन्छौँ, प्रास भन्छौँ हैन, त्यसको पनि क्वेसनहरू हाम्रो शिक्षक सेवा आयोगसँग सिलेबस मिलेर छ हैन। अध्यापन अनुमति पत्र तयारी गर्ने साथीहरूको लागि पनि छ हैन। त्यही भएर साथीहरू अब हामी यहाँ लागौँ है। यहाँ के दिएको छ प्रश्न नम्बर 1 मा, तलको सही जोडा पहिचान गर्नुहोस् हैन। 25वटा क्वेसनहरूको आज सोल्युसन गरौँ है। तलको सही जोडा पहिचान गर्नु छैन। एमा छ आन्तरिक उत्प्रेरक। आन्तरिक उत्प्रेरक भनेको सिकाइद्वारा प्राप्त हुने उत्प्रेरक हो। त्यसै गरी आन्तरिक उत्प्रेरक मतलब के दिएको छ, प्राथमिक उत्प्रेरक दिएको छ। त्यसै गरी सीमा छ आकांक्षाको त सामाजिक उत्प्रेरक छ। त्यसै गरी डीमा छ आर्जित उत्प्रेरक भनेको सामाजिक उत्प्रेरक हो हैन। र साथीहरू यहाँ सही जोडा तपाईहरुले छान्नुपर्ने हुन्छ। आर्जित उत्प्रेरक भनेको सामाजिक उत्प्रेरक त पर्दै पर्दैन डी नम्बरको, सी नम्बर पनि पर्दै पर्दैन। आन्तरिक उत्प्रेरक भनेको सिकाइद्वारा प्राप्त हुने उत्प्रेरक यो पनि पर्दैन। तर यो आन्तरिक उत्प्रेरक भनेको प्राथमिक उत्प्रेरक हो के, त्यही भएर पहिलो उत्प्रेरक जुन हो त्यो आन्तरिक उत्प्रेरक हो। त्यही भएर यसको राइट एन्सर भनेको बी हुन्छ हैन साथीहरू। त्यसै गरी 2 नम्बर प्रश्नमा छ क्लासिकल कन्डिसन सम्बन्धी सिकाइ सिद्धान्तको उपयोग के का लागि गरिन्छ हैन, के को लागि गरिन्छ त? आदतहरूको निर्माण र अनुशासन, यही त हो त क्लासिकल कन्डिसन जुन कि के भन्छ कुकुरको प्याभलभले प्रयोग गरेको थियो नि त, त्यही त हो हैन। खोजी गरी सिक्ने थोरै हो, गल्तीबाट सिक्ने थोरै हो। आज उसको बानी निर्माण, उसको अनुशासनहरूको अनुशासनमा राख्नु भनेको त्यो पर्छ हैन साथीहरू क्लासिकल कन्डिसनमा। त्यही भएर यसको राइट एन्सर भनेको ए हुन्छ हैन। अर्को छ उत्प्रेरणाका प्रमुख चार तत्त्वहरूमध्ये पहिलो तत्त्व कुन हो? उत्प्रेरणाका प्रमुख चार तत्त्वहरूमध्ये पहिलो तत्त्व भनेको अपेक्षा हो हैन। पहिलो तत्त्व भनेको कुन हो? अपेक्षा है हैन। पहिलो तत्त्व भनेको के हो भने अपेक्षा हुन्छ हैन। त्यस्तै गरी अब 4 नम्बर क्वेसनमा के छ, नियम निर्माण सिकाइ हस्तान्तरणको आधार हो। नियम निर्माण सिकाइ हस्तान्तरणको आधार हो, यो भनाइ हस्तान्तरणको कुन सिद्धान्तमा आधारित छ हैन। यो भन्दैछ के साथीहरू, जुन नियम निर्माण हो त्यो हस्तान्तरणको आधार हो एउटा, तर यो कुन सिद्धान्तमा पर्छ त? मानसिक अनुशासनको सिद्धान्तमा यो पर्छ? पर्दैन, किनभने के मानसिक अनुशासनको सिद्धान्त त्यो वर्डैले भन्दैछ अनुशासन सम्बन्धी कुराहरू। समान तत्त्वको सिद्धान्तमा पनि पर्दैन। तर हस्तान्तरणको आधार सामान्यकरण भन्यो त्यही हो, हस्तान्तरण गर्नु। मैले सिकेको कुरा तपाईँलाई मैले सिकाएँ, तपाईले सिक्नुभयो सामान्यकरण हो के। जसै कि बालकलाई तपाई सानैदेखि नमस्कार गर्न सिकाउनुहुन्छ भने त्यो ठुलो जहाँसुकै जुनसुकै आफूभन्दा ठुलो मान्छेलाई हेर्छ त्यो नमस्कार गर्न गर्छ, त्यो हो सामान्यकरण। त्यही भएर नियम निर्माण सिकाइ स्थानान्तरणको आधार हो, यो भनेको सामान्यकरणको सिद्धान्त हो है। ल अर्को हाम्रो 5 नम्बर प्रश्न, गाउँ शिक्षा योजना निर्माणको पहिलो चरणमा समावेश नहुने कार्य कुन हो? नहुने कार्य भन्दैछ साथीहरू। गाउँ शिक्षा योजना निर्माणको पहिलो चरणमा समावेश नहुने कार्य कुन हो? जनसङ्ख्या सम्बन्धी विवरण सङ्कलन गर्ने, यो त पर्छ हैन। विद्यार्थी सम्बन्धी विवरण सङ्कलन गर्ने, त्यसै गरी आवश्यकताहरूको प्राथमिकीकरण, तहगत शिक्षकहरूको उपलब्धता पत्ता लगाउने हैन। साथीहरू प्राय गरेर तपाईँहरूले पुरै क्वेसन पढेर एन्सरहरू मिलाउनु होला है, किनभने धेरै कन्फ्युजिङ हुन्छ, गाह्रो हुन्छ है। प्राय गरेर साथीहरूले भन्छ कि शिक्षक सेवा धेरै सजिलो हो, भाइ सजिलो भएको भए 5000 यो के भन्छ भने 5000मा यतिजना 50,000 80,000 1 लाख स्टुडेन्टहरू बढ्छ, त्यो खै कहाँ जान्छ त? फर्स्टै पेपरमा नै सबै गइहाल्छ। 100को सिट छ, 300 जना पास हुन्छ हैन, त्यो सबै कहाँ जान्छ कहाँ जान्छ थाहा हुँदैन भाइ। त्यही भएर यो शिक्षक सेवा भनेको कुनै ग्यारेन्टी हुँदैन के, आफूले पढेकै हुन्छ तर त्यहीँबाट कता यताउताबाट हुन्छ थाहा हुँदैन। यही भएर कुनै पनि आयोगलाई तपाईँ सजिलो नठान्नु होला, हिम्मतको साथ मेहनत गरेर पढ्नु होला, अवश्य नै सफलता पाइन्छ है। त्यही भएर यो 5 नम्बरको त्यो गाउँ शिक्षा योजनामा जनसङ्ख्याको सम्बन्धी विवरण तपाईँहरूलाई सङ्कलन गर्नै पर्छ, विद्यार्थी सम्बन्धी विवरण पनि बनाउनै पर्छ। शिक्षा योजना छ हैन, ध्यान दिनु होला, शिक्षा योजना भएको कारणले गर्दा तपाईँको शिक्षकको पनि उपलब्ध चाहियो, विद्यार्थीको पनि विवरण चाहियो, जनसङ्ख्याको पनि विवरण चाहियो। तर आवश्यकताको प्राथमिकीकरण के आवश्यकता छ? यसको आवश्यकता छ? छँदै छैन नि। यो तिनटै भन्दा अलग छ नि त, त्यही भएर यो हुँदै हुँदैन, पर्दै पर्दैन। यस्तो क्वेसनहरू दिमाग लगाउनु होला। ल 6 नम्बर, तथ्याङ्क सङ्कलनको द्वितीय स्रोत कुन हो? 6 नम्बरमा तथ्याङ्क सङ्कलनको द्वितीय स्रोत, पहिलोमा छ प्रत्यक्ष अवलोकन, बीमा प्रोफाइल, सीमा प्रतिवेदन तयारी अनि डीमा स्थलगत गणना है। यसको राइट एन्सर भनेको द्वितीय स्रोत भनेको के हो? प्रोफाइल हो है। तलका मध्ये कुन आधारभूत तथा प्राथमिक शिक्षा परियोजना दोस्रोको मुख्य उद्देश्य हो हैन? तलका मध्ये कुन आधारभूत तथा प्राथमिक शिक्षा परियोजना दोस्रोको मुख्य उद्देश्य हो? यसमा राइट एन्सर भनेको गुणस्तरीय प्राथमिक शिक्षा हुन्छ है साथीहरू, किनभने प्राथमिक शिक्षाको व्यवस्थापकीय सुधार यो पर्दै पर्दैन, प्राथमिक शिक्षक तालिम पर्दैन, सिकाइ उपलब्धि सुधार पर्दैन। तर साथीहरू तलका मध्ये कुन आधारभूत तथा प्राथमिक शिक्षा परियोजना दोस्रोको मुख्य उद्देश्य हो भने गुणस्तरीय प्राथमिक शिक्षा पर्छ हैन। त्यसै गरी शैक्षिक योजना निर्माण गर्दा व्यक्तिको, समाजको, समग्र मुलुककै आवश्यकता आङ्कलन, प्रक्षेपण र विश्लेषण गर्ने योजना निर्माणको कुन उपागम हो? यो साथी सामाजिक माग उपागम हो, सामाजिक न्याय उपागम हो कि जनशक्ति योजना उपागम हो कि प्रतिफल दर उपागम हो? यसमा साथीहरू के भन्दैछ भने समाजको भन्दैछ कि समग्र मुलुककै आवश्यकता आङ्कलन गर्नुपर्ने भएकोले यो सामाजिक माग उपागम हो है। त्यसै गरी 9 नम्बर, विद्यालय सुधार योजना निर्माण गर्दा पहिलो चरणमा के कार्य गरिन्छ? विद्यालय सुधार योजना निर्माण गर्नु पर्दाखेरि पहिलो चरणमा तपाईँले के गर्नुहुन्छ? स्रोतहरूको पहिचान र विश्लेषण गर्ने कि लक्ष्य निर्धारण गर्ने कि शैक्षिक समस्या र मुद्दाहरू पहिचान गर्ने कि विद्यालयको वर्तमान अवस्थाको विश्लेषण गर्ने? त पहिलो चरणमा तपाईँले योजना बनाउनु छैन विद्यालय सुधार। त पहिलो चरणमा विद्यालय सुधार योजना बनाउनु पर्दा पहिलो तपाईँले विद्यालयको वर्तमान अवस्था कस्तो छ त्यो जान्नुपर्छ हैन। जानेर नि योजना बनाउने, जानेर नि लक्ष्य निर्धारण गर्ने, त्यही भएर पहिलो भनेको वर्तमान अवस्थाको विश्लेषण गर्ने है। त्यस्तै गरी 10 नम्बर प्रश्न, विद्यार्थीलाई नियमित गृह कार्य दिनुको प्रमुख उद्देश्य कुन हो? प्रमुख उद्देश्य भनेको साथीहरू सिकेको कुरालाई अभ्यास मार्फत चिरस्थायी बनाउनु हैन। त्यो तपाईहरुलाई म यो चिन्ह लागिसकेको छ साथीहरू, तपाईहरुले एकचोटि गरेर त्यो के भन्छ भने पुरै प्रश्न पढ्नु होला, बुझ्नु होला है। सिकेको कुरालाई अभ्यास मार्फत चिरस्थायी बनाउनु है। यदि जुन समझ आउँदैन भने तपाईहरुले कमेन्ट गर्नु होला, त्यसको विस्तृतमा हामी फेरि तपाईहरुलाई भन्नेछु है। ल 10 नम्बर तपाईहरु बुझ्नुभयो। अब हामीले 11 नम्बर प्रश्न, ल 11 नम्बर प्रश्नमा के रहेको छ भने परीक्षाको लागि परीक्षामा सबै विषयवस्तुलाई समेटेर प्रश्न निर्माण गर्ने भरपर्दो आधार कुन हो? विशिष्टीकरण तालिका।
विशिष्टीकरण तालिका भनेको त्यस्तो तालिका हो जसमा विभिन्न प्रश्नहरू सबै कुराहरू थोक ए टु जेड सबै कुराहरू समावेश गरेर बनाइएको हुन्छ है। त्यही भएर यसको राइट एन्सर भनेको विशिष्टीकरण तालिका हो। शिक्षक निर्देशिका मात्र शिक्षकहरूको सहयोगी मात्र होइन। अब बी प्लस ग्रेडको स्तरीकृत अङ्क र उपलब्धि स्तरको व्याख्या तलको मध्ये कुन हो, कुन हुन सक्छ? बी प्लस छ हैन। त बी प्लस छ भने साथीहरू त्यसको लागि तपाईँले कन्फ्युजिङै हुँदैन हैन। बी प्लसको लागि 3.2 र उत्कृष्ट हुन्छ के। अनि त्यसपछि 3.2 पछि के हुन्छ? ए आउँछ हैन। र ए को लागि तपाईँको 3 पोइन्ट कति हुन्छ साथीहरू भन्नुहोस् त, कति हुन्छ? 6 हैन, 3.6 अनि 4 हुन्छ ए प्लसको लागि है हैन। त्यस्तै गरी अब निदानात्मक मूल्याङ्कनको प्रमुख अभिप्राय के हो? 13 नम्बर प्रश्न के रहेको छ? निदानात्मक मूल्याङ्कनको प्रमुख अभिप्राय के हो? यसको प्रमुख अभिप्राय भनेको के हो पढ्नुहोस् त। विद्यार्थीलाई उपयुक्त समूहमा विभाजन गर्नु, शिक्षण गर्दै गर्दा विद्यार्थीको सिकाइ समस्या पत्ता लगाउनु, राइट, यही हुन्छ त, त्यही त हुन्छ। निदानात्मक भनेको के हो? उसको शिक्षण गर्दै जानुहोस् अनि समस्या पत्ता लगाइदिनुहोस्, निदानात्मक त्यो। निर्माणात्मक के हो? तपाईँले गर्नुपर्छ, शिक्षण पश्चात गरिन्छ के, शिक्षण गरिसकेपछि त्यो अब समस्याहरू के रहेको छ त्यो गरिन्छ। तर निर्माणात्मक गर्दै गर्दै जानु अनि सिकाइ समस्या पत्ता लगाउनु भनेको निदानात्मक हो है। अब भयो तपाईँको 14 नम्बर प्रश्न, तलको मध्ये कुन भनाइले मूल्याङ्कनको के भन्दैछ, तलको मध्ये कुन भनाइले मूल्याङ्कनको वास्तविक अर्थ प्रस्तुत गर्छ? मूल्याङ्कनको वास्तविक अर्थ भनेको के हो त? यहाँ दिनुहोस् त, विद्यार्थीको उपलब्धिको लेखाजोखा गर्नु, सङ्ख्यात्मक रूपमा तथ्यहरूको वर्णन गर्नु यो पर्दै पर्दैन, कुनै कुराको निर्णय दिनु पर्दै पर्दैन, कुनै पनि वस्तुको मूल्याङ्कन गर्नु निर्णय गर्नु निर्धारण गर्नु पर्दै पर्दैन, सी पर्दै पर्दैन, डी पर्दै पर्दैन, त पर्छ त कुन? विद्यार्थी उपलब्धिको लेखाजोखा गर्नु भनेको यसको वास्तविक अर्थ हो हैन मूल्याङ्कनको। अर्को कुरा 15 नम्बर प्रश्नमा के रहेको छ भने परीक्षणमा विश्वसनीयता सुनिश्चित हुने परीक्षाको किसिम कुन हो? विश्वसनीयता सुनिश्चित गर्ने वस्तुगत प्रश्न। किन विश्वसनीयता सुनिश्चित गर्छ वस्तुगतले? वस्तुगतमा के हुन्छ, तपाईँले चिनो लगाउनु पर्ने हुन्छ, यतिबाट राइट छ भने यतिबाट राइट छ, हो त्यसमा राइट छ त राइट छ, नम्बर पक्का छ त पक्का छ। तर विषयगत लेख्नुहोस् त, विषयगतमा थोरै ग्यारेन्टी हुन्छ, तपाईँले त्यो डिटेलमा भन्नुपर्छ। कहीँ कहीँ सबै विश्वसनीयता थोरै हुन्छ, सबै तिम्रो 5 आउँछ, उसको 10 आउँछ, उसको 4 आउँछ, उसको 8 हुन्छ। तर यसमा के हुन्छ, यदि मानौ कि तिमीले पनि 20वटा क्वेसनहरू सही गरेको छौ, उसले पनि 20वटा सही गरेको छ भने उसको तिम्रो बराबर हुन्छ। तर मानौ कि 5वटा प्रश्न छ विषयगत छ, त मैले पनि 5वटा प्रश्न सोल्भ गरेँ, तिमीले पनि सोल्भ गर्यौ, दुवैले सोल्भ गरेको छौ, दुवैले उत्तिकै लेखेको छौ, तर भित्रको पनि फरक हुन सक्छ नि, कसले वर्ड कस्तो युज गरेको छ, तिमीले कस्तो युज गरेको छौ, त्यहाँ फरक पर्छ होइन। त्यही भएर वस्तुगत परीक्षा जुन हुन्छ त्यसले विश्वसनीयताको सुनिश्चित गर्ने परीक्षाको किसिम हो है। 16 नम्बर, समाहित शिक्षाको अवधारणालाई प्रयोगमा ल्याउन जोड दिने विशेष शिक्षा सम्बन्धी सम्मेलन कहाँ भएको थियो? समाहित शिक्षाको अवधारणा ल्याउनको लागि कहाँ भएको थियो भने सालामाङ्कामा है। बहुवर्ग 17 नम्बर, बहुवर्ग शिक्षण व्यवस्थाको प्रयोग कस्तो अवस्थामा गर्नु उपयुक्त र सान्दर्भिक हुन्छ? बहुवर्ग शिक्षणको व्यवस्थाको प्रयोग कस्तो अवस्थामा गर्नु उपयुक्त र सान्दर्भिक हुन्छ? यसको भनेको राइट एन्सर हुन्छ भने साथीहरू विद्यालयमा शिक्षक विद्यार्थी दुवैको उपस्थिति कम भएमा हैन, बहुवर्ग शिक्षण गर्ने, जहाँ विद्यार्थी और शिक्षक दुवै कम छ भने त्यहाँ बहुवर्ग अपनाइदिने। त्यस्तै गरी 18 नम्बर, बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूपमा समावेशी क्षेत्र अन्तर्गत कतिवटा न्यूनतम मापदण्ड कायम गरिएको छ त 9वटा मापदण्ड कायम गरिएको छ साथीहरू। शिक्षकले अर्को 19 नम्बर, शिक्षकले कक्षा कोठा व्यवस्थापन गर्दा अपनाउनु पर्ने उपयुक्त क्रम कुन हो? कक्षा कोठाको व्यवस्थापन गर्दा साथीहरूलाई थाहै होला, योजना, सङ्गठन, नेतृत्व र नियन्त्रण है। सी यसको राइट एन्सर हुन्छ साथीहरू, कन्फ्युजिङको कुरै छैन है। योजना, सङ्गठन, नेतृत्व र नियन्त्रण है, नेतृत्व र नियन्त्रण है। पी। त्यस्तै गरी अर्को हाम्रो हुन्छ कक्षा कोठामा हुने विविधताको व्यवस्थापनलाई कुन शिक्षाले समेटेको छ? त्यो कक्षा कोठामा हुने विविधताको व्यवस्थापनलाई चाहिँ समावेशी शिक्षाले समेटेको छ। ए यसको राइट एन्सर हुन्छ। त्यसै गरी यो 21 नम्बर, विद्यालयको कामको सिलसिलामा मृत्यु भएका शिक्षकको परिवारले पाउने वृत्ति सिफारिस गर्न सम्बन्धित जिल्लामा रहने समितिको अध्यक्ष को हुन्छ त?
विद्यालयको कामको सिलसिलामा मृत्यु भएका शिक्षकको परिवारले पाउने वृत्ति सिफारिस गर्न सम्बन्धित जिल्लामा रहने समितिको अध्यक्ष सिडिओ हुन्छ हैन। वृत्ति सिफारिस समितिको अध्यक्ष सिडिओ हुन्छ है साथीहरू। त्यसै गरी छात्रवृत्तिको पनि सिडिओ नै प्राय गरेर सायद हुन्छ हैन। त्यसै गरी वृत्ति सिफारिसको लागि सिडिओ हुन्छ हैन। जान्ने व्यक्तिसँग के भन्दैछ भने जान्ने व्यक्तिसँग रहेर सिप तथा दक्षता हासिल गर्नु कुन धारणा अन्तर्गत पर्छ भनेर जान्ने व्यक्तिसँग रहेर तपाईँले यदि सिप तथा दक्षता हासिल गर्नुहुन्छ भने त्यो भनेको तपाईँको अप्रेन्टिससिप सिकायो होइन, अप्रेन्टिससिप सिकायो, के। त्यही भएर साथीहरू जान्ने व्यक्तिसँग रहेर सिप तथा दक्षता हासिल गर्नु कुन धारणा अन्तर्गत पर्छ भन्ने अप्रेन्टिससिप सिकायो अन्तर्गत पर्छ हैन। त्यस्तै गरी अर्को हाम्रो प्रश्न 23 नम्बर के रहेको छ भने, 23 नम्बर के रहेको छ भने तलका कुन विषय पढेको व्यक्तिले 10 महिने तालिम निश्चित अवधिभित्र लिने शर्तमा अध्यापन अनुमति पत्र लिन पाउँछ। 10 महिने तालिम भनेको कुन शर्तमा कुन विषय पढेको व्यक्तिले लिने पर्ने हो? त अङ्ग्रेजी विषय पढ्ने हो। निश्चित अवधिभित्र लिने शर्तमा अध्यापन अनुमति पत्र लिन पाउँछ 10 महिनाको लागि है। अङ्ग्रेजी विषय पढेको व्यक्तिले 10 महिने तालिम निश्चित अवधिभित्र लिने शर्तमा अध्यापन अनुमति पत्र लिन पाउँछ हैन। त्यस्तै गरी प्रश्न नम्बर 24, नेपालमा अध्यापन अनुमति पत्रको अवधारणाको सुरुवात सर्वप्रथम कहिले गरिएको थियो हैन? त अध्यापन अनुमति पत्रको अवधारणाको सुरुवात जुन हो त्यो भनेको विक्रम सम्वत 2023बाट भएको हो हैन। कहिलेबाट? विक्रम सम्वत 2023बाट लाइसेन्स टिचिङ लाइसेन्सको अवधारणाको सुरुवात भएको हो है। ल साथीहरू, अब हाम्रो आजको 24वटा प्रश्न भइसक्यो हैन। भोलि अब हामीले फेरि 24-25वटा क्वेसनहरू जुन जतिवटा बाँकी हुन्छ त्यो बाँकी क्वेसनहरूको सोलुसन हामी भोलि गर्छौँ है। आजको लागि हामी यतिकै गरौँ है। हस्, thank you, by.